म चाहिँ राजिब तिमल्सिना हो र म त्रिभुवन विश्वविद्यालयमा द्वन्द्व शान्ति र विकास अध्ययन पढाउँछु। यो सँगसँगै अहिले नेपालमा एउटा यो कलाबाट हामी कसरी शान्ति निर्माणमा सहयोग गर्न सक्छौँ भन्ने एउटा परियोजना छ, मोबाइल आर्ट्स फर पिस भन्ने, म्याप भन्ने। त्यसको चाहिँ हामी विष्णु खत्री सर र म, हाम्रो पाण्डव सरहरू, हामी चाहिँ यो मिलेर केही काम गरिरहेका छौँ विगत केही वर्षदेखि। यस अन्तर्गत चाहिँ हाम्रो जनप्रिय मावि, चुर्यामाई मावि, मकवानपुर जिल्लाको र अरू पाल्पाको, कञ्चनपुरको केही विद्यालयहरू पनि हाम्रोमा सहयात्री साथीहरू छन्। र यसै क्रममा हाम्रो एकजना म्यापको पार्टनर विद्यालयको रूपमा रहेको यस जनप्रिय माविको दिव्य सेवा बाल क्लबले बालबालिकाको प्रतिभा प्रस्फुटन गर्ने गरी बाल बगैँचा जुन सञ्चालन लामो समयदेखि गरिरहेको र अहिले फेरि यस विषम परिस्थितिमा फेरि सुरु गर्न लागेको भन्ने सुन्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ। र हामी म्यापको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस बाल बगैँचा कार्यक्रमको सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै मैले एउटा विशेष के गरेको छु भन्दा यो म्याप सँग जुन सहकार्यमा हामी जुन यो काम गरिरहेका छौँ, हाम्रो एउटा जहिले पनि हाम्रो आशा भनेको चाहिँ बालबालिकाहरूलाई हामीले सकेसम्म कसरी क्रिएटिभ र रचनात्मक बनाउने र उहाँहरूमा भएको प्रतिभाहरूलाई उहाँहरूकै आफ्नो भविष्यमा काम लाग्ने गरी उहाँहरूले भोलि चाहिँ ग्रेजुएसन हुँदै गर्दा, विद्यालयबाट छोड्दै गर्दा उहाँहरूलाई जीवन उपयोगी हुन खालको सिपहरू कसरी हामीले जोड्न सकिन्छ भन्ने हाम्रो पनि एउटा ध्येय रहेको र यसमा चाहिँ बाल बगैँचा पनि यस्तो एउटा साझा थलोको रूपमा तयार भएको छ जहाँ चाहिँ उहाँहरूले आएर आफ्ना विभिन्न विधाहरू, विभिन्न कलाहरू चाहिँ प्रस्फुटन गर्ने थलोको रूपमा रहेको हुँदा हाम्रो तर्फबाट शुभेच्छा पनि यही छ कि सकेसम्म धेरै बाल बगैँचामा चाहिँ बालबालिकाहरू नै इङ्गेज हुनुहोस्, उहाँहरूको विभिन्न प्रतिभाहरू चाहिँ देख्न, सुन्न, त्यसलाई अझै फैलाउन पाइयोस् र यसको चाहिँ मलाई लाग्छ उहाँहरूले नै अझै लङ टर्म सस्टेनेबल तरिकाले चाहिँ आफ्ना समाजका विभिन्न चाहिँ उहाँहरूको भोगाई, देखाई अथवा हाम्रो नयाँ पुस्ताको बालबालिकाहरूको उहाँहरूको सोचाइको बारेमा चाहिँ सबैलाई, अरू हाम्रो समुदायका अरूलाई अथवा हामीहरूलाई पनि जानकारी दिने थलो बनोस् भन्ने चाहिँ मेरो एउटा शुभेच्छा सहित चाहिँ म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।